दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक उथलपुथल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दुखेसो, काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने बारे निकै ठुलो निर्णय, कुलमान घिसिङले के निर्णय गरेका छन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। यता जिल्ला अदालतमा बिगो बुझाउँदा पनि छाड्न अस्वीकार गरेपछि उच्च अदालत पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सोही नेतृत्व नभएसम्म देशको विकास हुनै नसक्ने कुलमान घिसिङको टिप्पणी। उज्यालो नेपाल अभियानमा साथ दिन बेलायतवासीहरूलाई कुलमान घिसिङको आह्वान। शिक्षक महासंघ आजदेखि पुनः आन्दोलनमा, के के छन् माग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एकीकृत समाजवादी पार्टी गठनको 4 वर्ष विद्रोहको औचित्य पुष्टि भएको दावी। लिपुलुकमा केपी शर्मा ओली कूटनीतिको असली परीक्षा हुँदै शिक्षक महासंघको आन्दोलन सुरुसँगै माग पूरा नभएसम्म नफर्किने चेतावनी। वीरगञ्जमा फैलिएको हैजाबाट अहिलेसम्म 79 जना संक्रमित। झलनाथ खनाल र वामदेव गौतमका आआफ्नै गुनासा, कसैलाई नछाड्ने माधव कुमार नेपालको चेतावनी। केपी शर्मा ओलीले प्रधानमन्त्री छाड्छु भनेर सम्झाउँछन्, हामी मतलब नराखौँ। ओलीले हप्तामा एक पटक प्रधानमन्त्री छाड्छु भनेर भन्नुको कुनै अर्थ नभएको गगन कुमार थापाको भनाई। इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनताको अर्को अन्याय भएको, जनतामाथिको अर्को अन्याय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठको भनाई। सुटकेसभित्र महिलाको शव प्रकरणमा एकजना संदिग्ध परिपक्राउ। दिलेन्द्र प्रसाद बडुलाई राज्य व्यवस्था समितिको सभापति बनाउने नेपाली काङ्ग्रेसको तयारी। बिहानै हरिसिद्धि पुगेका प्रचण्डलाई नेत्रविक्रम चन्द विप्लवले देखाए धानको खेती। महेश बस्नेतले भन्छन्, घेराबन्दीमा परेका प्रचण्डको छटपटी हेर्न लायक छ। नेकपा एमालेमा शक्तिशाली जिम्मेवारीमा थिए, नेकपा यसमा पनि 20 लाख पार्टी सदस्य बनाउन सकिने वामदेव गौतमको भनाई। र दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल र भियतनामका उपराष्ट्रपति बीच भेटवार्ता। शुक्रबारको नेकपा एमाले केन्द्रीय समिति बैठकमा हुनेछ बवाल। ओली विरुद्ध छेडिँदैछ जेहद। केपी शर्मा ओलीले कसरी सम्हाल्लान् त, यसबारे पनि विशेष रिपोर्ट। देशभर बाढी, पहिरो, पानी वर्षाको के छ समस्या, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आउनुहोस् दर्शक महानुभावहरू, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जिल्ला अदालतले गरेको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिएका छन्। सुप्रिम बचत तथा ऋण सहकारीको ठगी प्रकरणमा रवि लामिछानेले आफ्नो दायित्वमा पर्ने 2,74,84,000 रुपियाँ बराबरको धरौटी रकम बुझाएर छाड्न माग गर्दै निवेदन दिएका थिए। तर उक्त निवेदनलाई जिल्ला अदालत रूपन्देहीले बदर गरेको छ। उक्त निवेदनलाई बदर गर्ने आदेश चित्त नबुझेको भन्दै उच्च अदालतमा निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। उनले बिगो रकम सहित जिल्लाको आदेश चित्त नबुझेको भनेर निवेदन दिनुभएको छ। निवेदन दर्ता भएको छ, पेशीको मिति एकिङ भइसकेको छैन उनले भने। साउन 26 गते जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रवि लामिछानेले बुझाएको बिगो रकम एकिङ नै भइ नसकेको भन्दै निवेदन अस्वीकार गरिएको थियो। सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अनुसार सजाय हुन अभियोग दावी माग गरिएको रवि लामिछाने उप बिगो एकिङ भइ नसकेको उक्त मुद्दामा हाल साक्षी बुझ्ने लगायत प्रमाण बुझ्ने कार्य बाँकी रहेको अवस्थामा हाल निवेदकले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्थामा विद्यमान रहेको मिसिल संलग्न कागज प्रमाण नदेखिएकाले निजलाई बैंक ग्यारेन्टी लिई तारिखमा राख्ने अवस्था नदेखिएको अदालतको आदेशमा भनिएको छ। दर्शकबिन, रवि लामिछानेले थुना मुक्त गर्न माग गरी गत साउन 19 गते जिल्ला अदालतमा बैंक ग्यारेन्टी सहित निवेदन दिएका थिए। सुप्रिम बचत तथा ऋण सहकारीबाट भएको अपचलनको मुद्दामा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। लामिछानेले बिगो बमोजिमको 2,74,84,000 रुपियाँ रकम शुभचिन्तक र शुभेच्छुकहरू मार्फत प्राप्त गरेको निवेदनमा उल्लेख गरेका थिए। उनले निवेदन झुट्टा आरोप र अपराधको स्वीकारोक्ति नभएको पनि उनले बताएका थिए। मेरो यो निवेदन म माथि लागेको झुट्टा आरोप र अपराधको स्वीकारोक्ति कदापि होइन, निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका थिए। दर्शक नेता निकिता पौडेलले भने, आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथ्वीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गर्न छाडिदियो। तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले उचित अनुमति दिएका देशभित्र र बाहिरका न्यायहरू हरेक ढोका ढकढकाउने छु। मैले हिजो पनि भनेकी छु र आज पनि भनेकी छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो? निकिताले भनिन्, त्यो पनि बताइरहन पर्दैन। आफैले झुट्टा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले सांसदको रोस्टमबाट किन धम्काइरहेका होलान्, त्यो पनि अब मैले भनिरहन पर्दिन। बिगो तोकी देऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो। Hashtag Rabi Lamichhane, justice for Rabi Lamichhane भनेर निकिता पौडेलले दर्शक महानुभाव बताएकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङहरूले सही नेतृत्व नभएसम्म देशको विकास हुन सक्दैन भनेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सही नेतृत्व नभएसम्म देशको विकास हुन नसक्ने र देशमा भ्रष्टाचार रोकिन नसक्ने बताएका छन्। त्यसैले सबका सब भ्रष्टहरू हुन्। उनले भने, नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलको आयोजनामा राजधानी लिस्बनमा आयोजित कार्यक्रममा पूर्व कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले सबै समस्या नेतृत्व तहसँग जोडिने भएकाले देशको समग्र विकासका लागि राजनीतिक नेतृत्व सही हुनुपर्ने जिकिर गरेका छन्। सही व्यक्ति सही ठाउँमा भए सबै कुरा सही नै हुन्छ। नेपालमा यस्तो नहुँदा समस्या देखिएको उनले भने, नेपालमा केही भएको छैन भन्ने होइन, परिवर्तन भएको छ। सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा परिवर्तन भएको छ। राम्रो गरौँ भनेर आएकाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको जोड रहेको छ। रोजगारी सिर्जना गर्न नसक्नु, युवा विदेश पलायन भइरहेकामा चिन्ता व्यक्त गर्दै उनले यसलाई रोक्न गम्भीर हुनुपर्ने बताएका छन्। नेपालको अर्थतन्त्रमा रेमिट्यान्सले ठूलो टेवा पुर्याएको बताउँदै उनले विदेशमा रहेका नेपालीहरूको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको पनि बताएका छन्। गैर आवासीय नेपालको नागरिकताको समस्या सम्बोधन गर्नुपर्ने र नेपालका लगानीको वातावरण बनाउनु पर्ने पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह रहेको छ। त्यसैले देशमा सही नेतृत्वको खाँचो रहेको कुलमान घिसिङले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षक महासंघ आजदेखि पुनः आन्दोलनमा होमिएको छ। सरकारलाई ज्ञापन पत्र पनि बुझाएको नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080 मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै सोमबारदेखि देशव्यापी आन्दोलन सुरु गर्ने भएको छ। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो, तर भदौ 6 मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएको भन्दै महासंघ पुनः आन्दोलनमा उत्रिएको हो। महासंघले विद्यालयले शिक्षकहरूको सेवा, सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाएका छन्। महासंघले 2075, 2078, 2080 र 2081-82मा सरकारसँग भएका सहमति लागू गर्न अस्थायी शिक्षकहरूका लागि 75% आन्तरिक र 25% खुल्ला पदपूर्ति, हालको 60% 40%को सट्टा अध्यापिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद बहाल, बाल कक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्वपीडित शिक्षकहरूको उत्पादन र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गरेको छ। महासंघका अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरणमा सोमबार प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यान आकर्षण गराउने रहेको बताइएको छ। भदौ 11 गतेदेखि 20 गतेसम्म राजनीतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टे धरना दिने कार्यक्रम रहेको छ। भदौ 21 गते दोस्रो चरणको कडा आन्दोलन जसमा धरना, अवरोध र विरोध प्रदर्शन हुने महासंघले घोषणा गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता लिपुलेखमा केपी शर्मा ओली कूटनीतिको असली परीक्षा देखिने भएको छ। तीखो र कठोर प्रतिक्रिया दिइहाल्ने स्वभावका ओली हाल उत्पन्न कूटनीतिक सङ्कटका विषयमा मौन छन्। सम्भवतः भाषण र प्रतिक्रियाहरूबाट मात्रै कूटनीतिक सङ्कट हल हुँदैन भन्ने रियलाइजेसन समेत सायद भएको हुनुपर्दछ प्रधानमन्त्री ओलीलाई। उच्च स्तरीय विदेश भ्रमणको निम्तो आउँदा नेपालको सत्ता विरुद्धमा एक प्रकारको हर्ष बढाइ नै हुने गर्दछ। भ्रमणको निमन्त्रणा पाउनुलाई नै ठूलो उपलब्धि ठान्ने प्रवृत्ति यहाँका सबैजसो राजनीतिक नेतृत्वमा विद्यमान छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि भारत भ्रमणको ग्रीन सिग्नल नपाउँदा रिसाएका थिए। चौथो पटक प्रधानमन्त्री भएको 14 महिनापछि पनि भारत भ्रमणको मिति तय भएसँगै उनी उत्साहित थिए। झन् भदौको दोस्रो साता चीनको तियानजियानमा हुने सङ्घाई कोअपरेसन सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागीको अवसर जुरेपछि त उनमा डबल उत्साह भएको थियो। तर दुईवटा महत्त्वपूर्ण भ्रमको सुखमा दुई बलिया छिमेकी भारत र चीनले नेपाललाई बेवास्ता गर्दै नेपाली भूमि लिपुलेख प्रयोग गरेर व्यापार बाटो खोल्ने सहमति गरेपछि त्यो उत्साह चिन्ता र चुनौतीमा बदलिएको छ। उसै पनि ओली घरेलु राजनीतिमा विरोध र घेराबन्दी खेपिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा सक्रिय हुन खोजेपछि उनी सम्पूर्ण रूपमा विद्यादेवी भण्डारीलाई तेज बोधमा जुटेका छन्। उनको धेरै ऊर्जा विद्याको दन्त बन्झान झैँ खपत हुँदै गर्दा दुई छिमेकी सिर्जित कूटनीतिक सङ्कट पनि बेहोर्नु परेको छ। यो पृष्ठभूमिमा सबैको नजर ओलीतिर छ। दुई बलिया छिमेकीको मिचाहा प्रवृत्ति विरुद्ध आसन्न चीन र भारत भ्रमणमा ओली कसरी प्रस्तुत होलान्? के ओलीको यो भूराजनीतिक जटिलता र सङ्कटबाट मुलुकलाई निकाल्न सक्लान्? ओली कूटनीतिको असली परीक्षा अब यी प्रश्नको नियतिमा निर्भर रहने बताइएको छ र उनको परीक्षा असली परीक्षा अब देखिने बताइएको छ। दर्शकबिन, यता भने वीरगञ्जमा फैलिएको हैजाबाट अहिलेसम्म 79 जना सङ्क्रमित भएका छन्। वीरगञ्ज महानगर क्षेत्रमा समुदाय स्तरमा नै हैजाको सङ्क्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। गत शुक्रबारदेखि वीरगञ्जका विभिन्न वडामा हैजाका सङ्क्रमित बिमारी भेटिँदै आइरहेका छन्। स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरले अहिलेसम्म वीरगञ्जमा 79 जनामा हैजा सङ्क्रमण बिरामी फेला परेको जानकारी दिएका छन्। आइतबार बेलुका 8 बजेसम्म हैजा सङ्क्रमित 71 जना भेटिएका थिए। उनले भने सोमबार बिहानसम्म थप 8 जना हैजाका सङ्क्रमित भेटिएका हुन्। हैजाको मुख्य स्रोत अहिलेसम्म पत्ता लागेको छैन। उनले भने विश्व स्वास्थ्य सङ्गठन लगायतका प्रतिनिधिले आइतबारदेखि यहाँका पानीको परीक्षण लगायत गरिरहेका छन्। सम्भवतः आज हैजाको स्रोत पहिचान हुने आशा गरेका छौँ। नारायणी अस्पताल वीरगञ्जका डाक्टर उदयनारायण सिंहले आइतबारसम्म अस्पतालमा 30 जना बिरामी भर्ना भएको जानकारी दिएका छन्। नारायणी अस्पतालमा हैजाको उपचारको लागि शय्या र जनशक्ति दुवैको अभाव देखिएको छ। उनले भने अहिलेसम्म कुनै पनि निकायबाट आवश्यक पर्ने सहयोग आइपुगेको छैन। अहिलेसम्म कागजी प्रक्रियामा सहयोग गर्ने भने तापनि वास्तविक रूपमा आवश्यक पर्ने जनशक्ति र अन्य उपचारका लागि आइ नपुगिसकेको उनले बताएका छन्। दर्शकबिन, यता भने झलनाथ खनाल र वामदेव गौतमका आआफ्नै गुनासा छन्, तर माधव कुमार नेपालले कसैलाई पनि नछाड्ने चेतावनी दिइराखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीमा पनि अन्तरसङ्घर्ष छ। एकीकृत समाजवादी पार्टीका तीन शीर्ष नेताले पार्टीभित्रको आन्तरिक समस्या तीन थरी कुरा गरिरहेका छन्। पार्टी गठनको चौथो वर्ष पूरा भएको अवसरमा सोमबार आयोजित कार्यक्रममा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र वरिष्ठ नेता वामदेव गौतमले तीन थरी कुरा गरेका हुन्। आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयको विचार गोष्ठीमा बोल्दै सम्मानित नेता झलनाथ खनालले पार्टी निर्माणका लागि नयाँ अठोट आवश्यक रहेको दोहोऱ्याए। उनले पार्टी निर्माणका लागि नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने र अहिलेकै अवस्था रहिरहे पनि कहीँ पनि नपुगिने बताए। झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपाललाई 10औं महाधिवेशनले पारित गरेको दस्तावेज किन सार्वजनिक नगरेको भन्दै प्रश्न गरेका थिए। 10औं महाधिवेशनले नेपाली समाजको कार्यक्रम अगाडि सारेका छौँ, त्यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। खनालले असन्तुष्टि जनाउँदै भने यो कसको जिम्मेवारी कमजोरीले हो बुझ्न बाँकी छ, यो प्रकाशित गर्नुपर्दछ। यसले हाम्रो देशको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ, त्यो नै हाम्रो लक्ष्य हो। दर्शक महानुभावहरू, अहिले यसैबीच नेपाली समाजवादको रूपान्तरण रूपमा मार्क्सवादले लिने भन्दै त्यसलाई पार्टीले जोड्न सक्नुपर्ने झलनाथ खनालले बताएका थिए। अर्का नेता दर्शक महानुभावहरू वामदेव गौतमले आफै तेस्रो वरीयतामा रहे तापनि एकीकृत समाजवादी पार्टीका कुनै पनि भित्री कुरा थाहा नभएको गुनासो गरेका थिए। तर यी दुवैका गुनासोलाई माधव कुमार नेपालले कसैले नछाड्ने चेतावनी घुमाउरो पारामा दिएका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यता भने केपी शर्मा ओलीले हप्तामा एकपटक प्रधानमन्त्री छाड्छु भनेर भनेको कुनै अर्थ नभएको र हामीले विश्वास नगरौँ भन्दै गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले हप्तामा एकपटक प्रधानमन्त्री पद छाड्छु भनेर भन्नुको कुनै अर्थ नभएको बताएका छन्। पद छाड्छु भनेर सम्झिरहन जरुरी नभएको उनको भनाइरहेको छ। सोमबार काठमाडौँमा आयोजित जीवन एक बिम्ब अनेक नामक मुक्तक सङ्ग्रहको विमोचन कार्यक्रममा उनले शेरबहादुर देउवा र केपी ओलीले आलो पालो प्रधानमन्त्री चलाउने भनेर हप्तामा एकपटक सम्झुनुको अर्थ नभएको बताए। उनले भने डर र लोभ दुईवटा कुराबाट हामी मुक्त नभई अगाडि बढ्न सक्दैनौँ। काङ्ग्रेस अहिले 2084 को चुनाव के हुन्छ भन्ने चिन्ताबाट मुक्त हुनुपर्दछ। काङ्ग्रेस केबाट पनि मुक्त हुनुपर्दछ भने अलि पछाडि प्रधानमन्त्रीको जिम्मेवारी आउँछ भनेर ओलीले जुन कुरा भनिरहनुहुन्छ नि त्यसमा हामीले बिर्सिए पनि सम्झाउनुहुन्छ। म छोड्छु छोड्छु भनिरहनु भएको छ, तर उहाँले छोड्नुहुन्छ कि हुँदैन भन्ने कुराबाट मुक्त हुनुपर्दछ। काङ्ग्रेसका कार्यकर्ताहरू आफ्नोभन्दा बढी अरूको बारेमा सोच्छु, चिन्ता गर्छु भनेर राजनीतिमा लागे पनि पछिल्लो समय राजनीतिक प्रतिस्पर्धा गर्दा खिएर आफ्नो र परिवारको भन्दा त्योभन्दा माथि गएर सोच्न नसक्ने अवस्थामा पुगेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनतामाथिको अर्को अन्याय भएको सांसद श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद विराज भक्त श्रेष्ठले सरकारले तयारी बिना नै इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनतामाथि अर्को अन्याय भएको टिप्पणी गरेका छन्। सोमबार फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सांसद विराज भक्त श्रेष्ठले सवारी साधन किन्दाखेरि नै सवारी धनीले नम्बर प्लेटको शुल्क तिरेको उल्लेख गर्दै सरकारले फेरि नयाँ नम्बर प्लेटको नाममा आर्थिक शोषण गरेको आरोप लगाएका छन्। उनले अझै लाखौं नागरिकलाई चालक अनुमति पत्र, लाइसेन्स वितरण गर्न नसकेको सरकार इम्बोस्ड नम्बर प्लेट जबरजस्ती लागू गर्न लाग्नु जनभावना विपरीत भएको उनले दावी गरेका छन्। श्रेष्ठले उक्त प्रणाली लागू गर्नु अघि पूर्वाधार, प्राविधिक तयारी र इम्बोस्ड नम्बर प्लेटको औचित्य स्पष्ट हुनुपर्ने जोड दिएका छन्। साथै उनले नेपाली भाषा र लिपिको संवेदनशीलता नहेरी सरकारले लिएको निर्णय उचित नभएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता सुटकेसभित्र महिलाको शव प्रकरणमा एकजना संदिग्ध पक्राउ परेका छन्। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ परेका ती संदिग्ध व्यक्ति रुबीको हत्यामा संलग्न हुने धेरै प्रमाणहरू फेला परेका छन्। रौतहटको माधव नारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाह हत्या घटनामा संलग्न भएको आरोपमा एक संदिग्ध पक्राउ परेका छन्। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ परेका ती संदिग्ध व्यक्ति रुबीको हत्यामा संलग्न हुने धेरै प्रमाणहरू फेला परेका छन्। सोधपुछका क्रममा एकजनालाई नियन्त्रणमा लिएका छौँ। हत्यामा ती व्यक्ति संलग्न हुन सक्ने हो केही प्रमाण फेला परेका हुन्। थप बुझ्ने र भेरिफाई गर्ने काम हुँदैछ, एकजना अनुसन्धान अधिकृतले भनेका छन्। गत शनिबार गौर बजार जान भनेर डेराबाट निस्किएकी रुबी मृत अवस्थामा सुटकेसमा प्याक गरिएको अवस्थामा भेटिएकी थिइन्। करिब साँझ 6 बजीतिर आमा मिथिला देवी शाहलाई फोन गरेर केही सामान ल्याउनु पर्छ भनेर समेत सोधेकी रुबी त्यसपछि बेपत्ता भएकी थिइन्। त्यो राति उनी घर फर्किएनन्। राति 10 बजीतिर नै शङ्कास्पद अवस्थामा सडकमा सुटकेस देखिएपछि स्थानीयले प्रहरीलाई जानकारी दिएका थिए र उनी त्यही सुटकेसभित्र रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार बिहानै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई भेट्न उनकै निवासमा पुगेका हुन्। दाहाल हरिसिद्धि स्थित नेत्र विक्रम चन्द विप्लव निवासमा पुग्दा पार्टीका नेता कार्यकर्ताले स्वागत गरेका थिए भने मूल ढोकामै विप्लव आफै स्वागतका लागि उपस्थित थिए। भेटपछि प्रचण्डले विप्लवको नेतृत्वमा गरिएको धान खेती अवलोकन गर्दै उत्पादनसँग जोडिएको कार्यको प्रशंसा पनि गरेका छन् र भेटमा समसामयिक राजनीतिक अवस्था र दुई पार्टीबीच सम्भावित एकताको विषयमा छलफल भएको बताइएको छ। हालै बसेको माओवादी स्थायी कमिटिको बैठकले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो, तर विप्लव समूहले भने यसमा खासै चासो नदेखाएको हो। यता भने दर्शक महानुभावहरू महेश बस्नेतले नेकपा एमालेका नेता महेश बस्नेतले घेराबन्दीमा परेका प्रचण्डको छटपटी हेर्न लायक छ भनेका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल भियतनामका उपराष्ट्रपति भेटवार्ता भएको छ।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेको अबको बैठक हेर्न लायक हुनेछ। दर्शक महानुभावहरू, भदौ 13 गते हुने नेकपा एमाले केन्द्रीय समितिको बैठकमा बबाल हुने भएको छ। विधान महाधिवेशनको तयारीका विषयमा हुन लागेको उक्त बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट जनताको बहुदलीय जनवाद जबज पक्षधारको फरक प्रतिवेदन पेश गरिने तयारी छ। संस्थापन पक्षले बैठक स्थगित नगरे प्रतिवेदन जारी पनि प्रवेश गराएर त्यसमाथि बहस गराउने तयारी भएको हो। अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरण रोकेको, त्यसमा राखिएको फरक मतलाई अन्तर्पार्टी निर्देशनमा समावेश नगरेको विषयलाई सहायक र जनताको बहुदलीय जनवादलाई प्रधान विषय बनाएर प्रतिवेदन तयारीको क्रम जारी रहेको स्रोतले जानकारी दिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपाध्यक्षहरू युवराज ग्यावाली र सुरेन्द्र पाण्डे नेतृत्वमा यस्तो प्रतिवेदन तयारी भइरहेको बताइएको छ। उक्त प्रतिवेदनमा नेपालको कम्युनिस्ट आन्दोलनका प्रणदाता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई कमजोर बनाउने खेल संस्थापन पक्षबाट भएको विषय समेत समेटिनेछ। भण्डारीले च्यासलको ढोका बन्द भएपछि थापा गाउँमा सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि अगाडि बढाएकै थिए। यसले केपी शर्मा ओली झस्किएका छन्। केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनका लागि प्रदेश र जिल्लाबाट प्राप्त सुझाव परिमार्जन गरेर पास गर्ने तयारी गरेको उपाध्यक्ष गुरु बरालले जानकारी दिएका छन्। भण्डारी पक्षले विधानमा 70 वर्ष उमेर हद र 2 कार्यकालको प्रावधान राख्नुपर्ने अडान लिएको छ। तर साउन 6 गते केन्द्रीय कमिटी बैठकले उक्त प्रावधान हटाउने निर्णय गरिसकेको छ। भण्डारीको सदस्यता नवीकरण नभएको र थापा गाउँबाट च्यासलतिर दोष लगाएको भनी अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा आक्रोशित समेत बनेका थिए। केपी शर्मा ओलीले फेरि अध्यक्ष पद पड्काउनको लागि यो सब गरेको भन्ने आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता यति बेला धरापमा परेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिएको 30 दिनसम्म विश्वासको मत नलिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको सरकारलाई कामचलाउ सरकार घोषणा किन नगर्ने भनी सर्वोच्च अदालतले प्रश्न उठाएपछि यति बेला केपी शर्मा ओलीमाथि निकै झस्का लागेको हो। नाउपाकी अध्यक्ष रञ्जिता चौधरीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी 2082 असार 22मा पत्र लेखेको र त्यसको 30 दिन बितिसक्दा पनि साउन 30मा मात्र उक्त पत्र बदर गरी पुनः समर्थन दिएको पाइएको भन्दै सर्वोच्च अदालतले सरकारको वैधानिकतामा प्रश्न उठाएको छ। सरकारमा सहभागी र समर्थन दिएका दुईवटा दल फिर्ता भएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको कारण कामचलाउ घोषणा गरी अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरिएको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यस्तो प्रश्न उठाएको हो। यो सहित चारवटा बुँदामा प्रश्न उठाउँदै सर्वोच्च अदालतले अन्तरिम आदेशका लागि दुवै पक्षलाई भदौ 11 गते छलफलका लागि बोलाएको छ। 2081 असार 31मा गठन भएको प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा सहभागी दलमध्ये नौपाले 2082 असार 22मा र सरकारलाई समर्थन गरी विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपा नेपालले 2082 असार 31मा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। नेपालको संविधानको धारा 100 को उपधारा 2मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने र उक्त प्रस्ताव पारित नभए पदमुक्त हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत प्राप्त नगरेको हुँदा उनलाई कामचलाउ घोषित गरी अर्कै प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ गरी पाऊँ भनी अधिवक्ता वीरेन्द्र केसीले रिट दिएका थिए। सर्वोच्च अदालतको 5 बुँदे आदेशमा नाउपाको पत्रलाई महत्त्वको साथ उठाइएको छ। आदेशमा लेखिएको छ, नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको निवेदनका साथ प्रतिनिधि सभाको सभामुखलाई लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट निजको दलले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी 2082 3/22मा पत्र लेखेको 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4/30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भन्ने उल्लेखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्रीका विरुद्ध संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन प्रश्न उठेको छ। दर्शक महानुभावहरू, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले किन तपाईँको सरकारलाई कामचलाउ नबनाउने भनेर दर्शक महानुभावहरू प्रश्न गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, इम्बोस्ड नम्बर प्लेटको चर्को विरोध भएको छ। यति बेला देवनागरी लिपिको नेपाली भाषालाई समाप्त पार्ने खेल अन्तर्गत सरकारले इम्बोस्ड नम्बर प्लेट जडानको आदेश जारी गरेको भन्दै जाग नेपाली अभियानले आपत्ति जनाएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गर्दै जाग नेपालीका संयोजक डाक्टर दिपेश केसीले देवनागरी लिपिलाई मेटाएर जात जाति भाषा भाषी समुदायलाई छिन्न भिन्न पार्ने र एक आपसमा लडाएर देशलाई रगतको आहालमा परिणत गर्ने खेल भइरहेको उनले बताएका छन्। यो देशमा हामीलाई लडाउने खेल भइरहेको छ। जाग नेपाली अभियानले नेपालको धर्म, सांस्कृतिक परम्परा, भाषा, लिपिमाथि योजनाबद्ध आक्रमण हुँदै आएको समेत बताएका छन्। नेपालको गौरवशाली सम्पदाहरू नै सखाप पारेर नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने ग्रान्ड डिजाइनको पछिल्लो तारो देवनागरी लिपि बनेको जाग नेपाली अभियानको निष्कर्ष रहेको छ। इम्बोस्ड नम्बर जडानको सन्दर्भमा राज्यका जिम्मेवार निकायमा रहेकाहरूलाई नै प्रभावित पारिएको र अरबौं कमिसनको खेल भएको जाग नेपाली अभियानको ठहर रहेको छ।